असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न।
हामी आजको कार्यक्रम तोकिएको समयभन्दा धेरै ढिला भइसकेको छ र पनि हामी कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। सम्पूर्णमा पुनः नमस्कार। म अरुणा कटेल, रनपा 15 माधवपुर कृषि सहकारी संस्था लीगको कोषाध्यक्ष। आजको कार्यक्रमको प्रस्तुता। आज 15 असार अर्थात् राष्ट्रिय धान दिवस हामीले प्रत्येक वर्ष मनाउँदै आइरहेका छौँ। विगतका वर्षहरू जस्तै यो वर्ष पनि हामीले हाम्रै ठाउँमा हामी किसानी कृषि प्रधान देशमा रहेर हामीले सधैँ खेतीपातीमै आफ्नो जीवन दिइरहेका छौँ। त्यो दिनलाई एउटा उत्सवको दिन मनाउनलाई आज हामी यहाँ भेला भएका छौँ। हाम्रा विभिन्न कार्यक्रम हुँदैछन् र आजको यस कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि कोहीले थाहा पाउनु भएको छैन भने पनि अहिले हामीले बोल्दै गर्दाखेरि यहाँहरूलाई हामीले निमन्त्रणा गरेको हामीले यहाँबाट भनिरहेका छौँ। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र आजको कार्यक्रम म सुरु गर्न गइरहेको छु। कुनै पनि कार्यक्रम सञ्चालन गर्दा सभापतिको आवश्यक पर्ने हुनाले आजको यस रोपाइँ कार्यक्रमका अध्यक्ष यसै माधवपुर कृषि सहकारी संस्था लीगका अध्यक्ष श्री चेक बहादुर वाइबाज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रममा प्रमुख अतिथि हाम्रो मुख्य केन्द्रबिन्दु युवा नेता यसै रनपा 15 का वडा प्रमुख श्री आशिक तामाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो रनपा 15 का वडा सदस्य श्री लीलादेवी पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रनपा 15 का वडा सदस्य श्री शिवप्रसाद तिवारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय स्वतन्त्र पार्टी रनपा 15 पार्टी प्रमुख श्री हरिप्रसाद सिलवालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस 15 नम्बर वडा प्रतिनिधि श्री रूपेश तिवारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले पार्टी प्रमुख तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका प्रमुख तथा प्रतिनिधि, माफ गर्नुहोला, श्री रामप्रसाद ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्रपा पार्टी प्रमुख श्री प्रितम पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कुमारी ब्याङ्क खोलेसिमल शाखा प्रबन्धक श्री रमेश पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टाँडे शाखाका प्रमुख श्री किरण कुमार राईजी सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पिठुवा खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था रनपा 15 का प्रतिनिधि यसै रनपा 15 साबिक 8 का 15 का संयोजक श्री बाबुराम ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पिठुवा सिँचाइ सुव्यवस्था समिति रनपा 16 चितवनका अध्यक्ष श्री देव राणा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हिमचुली दुग्ध उत्पादक सहकारी संस्था लीगका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्ननगर नगरपालिका स्वास्थ्य शाखाका प्रमुख श्री माधव प्रसाद पौडेलज्यूलाई पनि सरलाई उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिका कार्यालय लेखा अधिकृत प्रदीप पौडेल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन संस्थापक माधवपुर कृषि सहकारी संस्था लीगका संस्थापक अध्यक्ष श्री रामकृष्ण पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष माधवपुर कृषि सहकारी संस्था लीगका जग्गादाता श्री खडानन्द लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै संस्थाका निवर्तमान अध्यक्ष एवं सल्लाहकार संयोजक श्री रेशमराज लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माधवपुर कृषि सहकारी संस्था लीगका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिन्देश्वरी प्राविका प्राचार्य श्री हरिप्रसाद खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिद्धिविनायक बोर्डिङका प्राचार्य श्री हरिप्रसाद लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै बिन्देश्वरी टोल विकास संस्थाका अध्यक्ष श्री ज्ञानबहादुर थुनुलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म अतिथिज्यूहरूको आगमन सँगसँगै पुनः आसन ग्रहणलाई जोड्नेछु। त्यसै गरी यहाँ उपस्थित आजका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरूलाई हाम्रो अगाडि रहेको बिउ दिएर स्वागत गरिदिनु हुन सन्तोषी रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै बिन्देश्वरी टोलमा रहेको इन्द्रेणी कृषक समूहका अध्यक्ष आदरणीय, त्यसै गरी हिन्चुली दुग्ध उत्पादक सङ्घ तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण
हामी यहाँ सानो सानो भाइ बहिनीदेखि लिएर हामी सबै नगरपालिकादेखि लिएर हामी देशमा सबैजना रहेको मान्छेदेखि लिएर सबैलाई चाहिँ हामीलाई चाहिने सबभन्दा ठुलो कुरा चाहिँ डाक्टर, इन्जिनियर जो जहाँ भए पनि सबभन्दा ठुलो कुरा चाहिने हामीलाई अन्न हो। अन्न उत्पादन गर्ने चाहिँ उद्देश्यले सबभन्दा ठुलो जस्तै देश बनाउने भए पनि पहिला अन्न नखाइकन देश बन्दैन। त्यसले गर्दाखेरिमा मलाई चाहिँ के लाग्छ भने हामी सबैजना जो जो जहाँ जे जे छौँ अन्न उत्पादन गर्ने चाहिँ पहिला उद्देश्य गरेर अनि त्यहाँबाट डाक्टर, इन्जिनियर, वैज्ञानिक जे जे बने पनि त्यसपछि बन्नुपर्ने जस्तो लाग्छ। पहिला हामी यहाँ उपस्थिति हुने सबैजनालाई मेरो हार्दिक हार्दिक स्वागत मन्तव्य गर्दै मैले चाहिँ दुई शब्द यहीँ टुङ्ग्याएँ। हवस्, धन्यवाद।
राष्ट्रिय गानमा सरिक भइदिनु हुन र राष्ट्रिय गानलाई तयारी गरिदिनु हुन आदरणीय चेकमान दाईलाई हार्दिक अनुरोध गर्दछु।
उद्घाटन ब्यानर वाचन गरेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन हाम्रो रत्ननगर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत आदरणीय प्रकाश सर खनाल सरलाई हार्दिक अनुरोध गर्दै साथै सम्पूर्ण विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यूहरूलाई पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्षहरू जस्तै यो वर्ष पनि हिले दौड महिला, हिले दौड पुरुष र रोपाई कार्यक्रम हाम्रो, जसले चाहिँ अब रोप्न छिटो रोप्नुहुन्छ, हारिकाबा मिलाएर बिउ मिलाएर र दिएको टाइम अनुसार कति रोप्नुहुन्छ उहाँहरूको मूल्याङ्कन गरेर हामीले पुरस्कृत पनि गर्ने गरेका छौँ। त्यसको लागि चाहिँ इच्छुक दिदीबहिनीहरूले, दाजुभाइहरूले चाहिँ नाम टिपाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथै नाम हाम्रो माधवपुर कृषि सहकारी संस्था लिगका प्रबन्धक सन्तोष लामिछाने सरलाई चाहिँ सम्पर्क गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मन्तव्यबाट हाम्रो यसै रनपा 15 का कृषक पनि हुनुहुन्छ, सेयर सदस्य पनि हुनुहुन्छ, साथै समाजसेवी हुनुहुन्छ श्री मुक्ति प्रसाद लामिछानेज्यूलाई कृषकको तर्फबाट आफ्ना शुभकामना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ आज असार 15 मानुखा र मुरी उब्जाउने दिन। हाम्रा बिजु बाजेहरूले भन्नुहुन्थ्यो। अब आज हामी असार 15 मा जुन रमिरहेका छौँ, तपाईँ सम्पूर्ण पत्रकार मित्र विभिन्न सङ्घ संस्थाबाट यहाँ प्रतिनिधित्व गर्दै यो धान दिवसमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी कृषक सम्पूर्णलाई माधवपुर कृषि सहकारीको तर्फबाट, यो माधवपुर कृषि सहकारीले जुन कृषकको तर्फबाट दुई चार शब्द राख्न दिनु भएकोमा यो संस्थालाई धन्यवाद गर्दै यहाँहरू सबैलाई म यो हाम्रो असार 15 को न्यानो अब तातो छ, गर्मी गर्मी भन्नुपर्ने, यहाँहरूलाई म सहस्र नमस्कार गर्दै अब आज हामी हेर्दै जाँदा किसान त हौँ, तर कस्तो किसान कस्तो किसान जस्तो लाग्न थालिसक्यो। अब हेर्दै जाँदाखेरि एउटा तरकारी किन्नु पर्यो भने पनि दुई चार कट्ठा जग्गा लिएर तरकारी खेती गर्ने हाम्रो बिहारतिरका भाइहरूले तरकारी लिएर आयो भने हामी दौडधुप गरेर त्यतातिर ध्यान जान्छ हाम्रो। अब यो हामीले यसलाई परिमार्जन गर्नलाई यहाँहरूले सबै हाम्रो अब यहाँ प्रभुत्व व्यक्तिहरू हामीले देखेका छौँ, सम्पूर्ण प्रतिनिधित्व गर्दै आउनुभएको छ। नगरपालिकादेखि हाम्रो प्रमुख पाएका छौँ। सिंहार नगरिकन आमाले कसरी दुध दिन्छन् र उभ्यालिन् र यहाँको यी सम्पूर्ण राज्यका हाम्रा सम्पूर्ण राष्ट्रपति समेतलाई पाल्न पर्ने छ। किसानलाई किसानको हक हितमा अब साँच्चै गरी हामीले थालनी गर्न पर्ने छ, थालनी गरौँ। अब हामीले गाई पालेका छौँ, त्यो गाईको गोबर भन्दा पनि गौतलाई सङ्कलन गर्ने वातावरण बनाएर त्यो गौत गाई नपाल्नेले पनि त्यो गौत किनेर लगेर खेतीमा प्रयोग गर्ने वातावरण जुन बनाइयो भने अर्ग्यानिक खेती हामीले खान पाउँछौँ। त्यो अर्ग्यानिकमा अब हामी लाग्नुपर्छ। यो विषादीले अब तरकारीमा अलिकति झिँगा भन्क्यो भने उसले विषादी बेलुका विषादी छरेर बिहान लिएर रोडमा बेच्न हिँडेको छ। त्यस्तो चिज खाएर हामी बसेका छौँ र हेर्दा जति रोगी हुन्छन्, बिमारी भयो के भयो त रोग भन्दा क्यान्सर लाग्यो अरे फलाना भन्दै जाँदा अहिले क्यान्सरका रोगीहरू अनगिन्ती रूपमा हाम्रै छरछिमेक गाउँघरमा देख्दा यो साह्रै नै एउटा विडम्बना भएको छ। यसलाई चाहिँ यो हामी खानपानबाटै यसलाई निरुत्साहित गरियोस् र यो एउटा हाम्रो माधवपुर कृषि सहकारी संस्था यो धेरै वर्ष नै भइसक्यो, यो मर्नु न जिउनु अवस्थामा छ। यसलाई यस्तो संस्थालाई तपाईँ हामी सबैले चाहिँ आवश्यक संस्था हो, यो हाम्रो एउटा प्रमुख संस्था हो। यसलाई सबैको ध्यान जाओस् र प्रमुख रूपमा मैले भन्छु, वर्ल्डले यो हाम्रा यहाँ भएका संस्थाहरू, किसान सम्बन्धित संस्थाहरू, जस्तै किसानले दुध बेचेको छ डेरीमा, त्यहाँ भएका समस्याहरू र यी हाम्रा भएका समस्याहरू संस्थामा यो माधवपुर कृषि सहकारी संस्थाको समस्या, यी समस्या के के छन्, त्यहाँ कसरी लैजानुपर्छ, ती संस्थालाई अवस्था बदल्नलाई के के गर्नुपर्छ भनेर बसेर सबै हाम्रा यहाँ हाम्रो एउटा अभिभावक भनेको प्रमुख रूपमा त हाम्रो वार्ड हो। वार्डले वार्डमा भएका संस्थाको गतिविधिमा पूर्ण रूपमा ध्यान जाओस् भन्दै यहाँहरूलाई मेरो दुई शब्द राख्दै मैले यहाँहरूलाई चाहिँ नमन गरेँ। हस्त नमस्कार, जय हो, जय हो, जय हो।
लाग्छ उहाँका कुराहरूलाई चाहिँ ठाउँसम्म पुर्याउने यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूले चाहिँ पहल गर्नुहुनेछ भन्ने आशाका साथै अब म कार्यक्रमलाई फेरि अगाडि बढाउन चाहन्छु। शुभकामना मन्तव्यकै क्रममा आर्थिक विकास समिति रत्ननगर नगरपालिका कार्यालय सदस्य सचिव साथै कृषि विकास शाखा प्रमुख श्री प्रवीण लामा सरलाई आफ्ना शुभकामनाका भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका यस माधवपुर कृषि सहकारी संस्था लिमिटेडबाट आयोजित 23औ राष्ट्रिय धान दिवसका अध्यक्षज्यू एवं यसै सहकारी संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथि वडा नम्बर 15का वडा अध्यक्षज्यू, विशिष्ट अतिथि रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यस्तै गरी लेखा अधिकृत रत्ननगर नगरपालिकाका अधिकृतज्यू, पिठुवा जल उपभोक्ता समितिका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्था, राजनीतिक दल लगायत मैले भन्न छुटाएका विभिन्न कार्यालय सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अध्यक्षज्यू, प्रतिनिधिज्यू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। रत्ननगर नगरपालिका लगायत देशैभरि यो धान दिवस चाहिँ मनाइरहेको अवस्था चाहिँ छ। विगतका वर्षहरू चाहिँ यस वर्ष पनि नगरपालिकाले चाहिँ धान दिवस मनाइरहँदा यो हाम्रो 23औ राष्ट्रिय धान दिवसको नारा जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ यस वर्षको धान दिवस मनाइरहेको अवस्था छ। विशेष गरी पछिल्लो समयमा जलवायु परिवर्तनले गर्दाखेरि समयमा धान खेती नहुने, समयमा वर्षा नहुँदाखेरि धान खेतीमा चाहिँ किसानहरूलाई मर्का परेको अवस्था छ भने त्यस्तै गरी चाहिँ हरेक वर्ष हामीले सुनिरहेका छौँ विभिन्न मिडिया, विभिन्न तपाईँको चाहिँ सञ्चार माध्यममा धानको चाहिँ आयात बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नेपाल सरकारले धानमा चाहिँ आत्मनिर्भर गर्नका लागि विशेष गरी बर्खे धान सँगसँगै चैते धान खेतीको प्रवर्धन पनि गरिरहेको अवस्था छ। यद्यपि तपाईँ हामी सबैलाई थाहा छ धानलाई आवश्यक पर्ने मुख्य कृषि उत्पादनको लागि आवश्यक पर्ने इनपुटहरू विशेष गरी मल, बिउ, सिँचाइ र लेबर, यी चारवटा चाहिँ कुराहरूमध्येमा चाहिँ धेरै कुराहरू चाहिँ अझै पनि हामीले पुर्याउन सकेका छैनौँ। विशेष गरी हामी कहाँ बिउमा अलिकति हामी राम्रै काम चाहिँ भइरहेको अवस्था छ। विशेष गरी नेपालकै आफ्नै स्वदेशी जात लगायत तपाईँको चाहिँ विदेशी जातमा चाहिँ धानको बिउको उपलब्धता चाहिँ सहज रूपमा भइरहेको अवस्था छ भने विशेष गरी सिँचाइमा पनि केही हदसम्म रत्ननगरको हिसाब गर्ने हो भने चाहिँ सिँचाइमा चाहिँ राम्रै काम चाहिँ भइरहेको अवस्था छ।
यद्यपि यो मलमा विशेष गरी रासायनिक मलमा पनि रासायनिक मलमा प्रत्येक वर्ष चाहिँ युरियामा चाहिँ हामीले समस्या भोगिरहेको अवस्था छ।
अलि तल टाउको तल गरेर जानु।
तर यस आर्थिक वर्षमा चाहिँ हाम्रो नेपाल सरकारले G2G माध्यमबाट धान खेतीको लागि चाहिँ हाम्रो रासायनिक मल विशेष गरी युरिया चाहिँ आयात हुँदैछ। यस हिसाबले चाहिँ यो वर्षको धान खेतीमा चाहिँ कृषि सामग्री कम्पनी र साल्टेरिङबाट आउने मलमा चाहिँ हामीलाई सहज हुने चाहिँ उहाँले जानकारी गराउनु भएको छ। यस हिसाबले धान खेतीमा चाहिँ यो मलमा चाहिँ रत्नगरमा चाहिँ खासै समस्या नहोला कि भन्ने हामीले चाहिँ अपेक्षा लिएका छौँ। चाहिँ मूल्य नहुनु र तपाईँको उत्पादन लागतले चाहिँ अलिकति बढी हुनुको कारणले गर्दाखेरि चाहिँ यो धान खेतीमा चाहिँ किसानहरू चाहिँ अलिकति आकर्षित नभएको हो कि भन्ने हामीले लागेको छ। यस हिसाबले चाहिँ यो लेबर खर्चलाई चाहिँ अलिकति कटौती गर्नलाई गत वर्ष हामीले यो धानको बिउ राखेर बेर्ना चाहिँ तपाईँको चाहिँ सार्ने, ट्रान्सप्लान्ट गर्ने अथवा हामी भन्छौँ बेर्ना सार्ने अझ हामी गरिरहेछौँ। यो परम्परागत खेतीलाई चाहिँ अलिकति हामीले थोरै चाहिँ हामीले सुधार्दै लैजानुपर्छ भनेर ड्रम सिडर विशेष गरी पहिला हामीले सुन्थ्यौँ छरुवा धान खेती प्रविधि, सिधै धानका चाहिँ तपाईँको चाहिँ टुसाएका बिउहरू चाहिँ खेतमा रोप्ने प्रविधि, त्यो प्रविधिमा चाहिँ हामीले थोरै काम गरेका छौँ। त्यसले चाहिँ राम्रै नतिजा, राम्रै तपाईँको आउटपुट चाहिँ हामीले पाएका छौँ। र विशेष गरी फिलिपिन्समा चाहिँ अहिले मैले फेसबुकमा पनि मेरो सामाजिक सञ्जालमा पनि राखेको छु, धेरैले चाहिँ कमेन्ट पनि गर्नुभएको छ, हेर्नु भएको छ। यो फिलिपिन्समा चाहिँ एउटा मेसिन रहेछ जुनले चाहिँ सहज तरिकाले एउटा व्यक्तिले सहजै तपाईँको लगभग लगभग एक बिघाभन्दा माथि चाहिँ उसले चाहिँ तपाईँको 3-4 घन्टामा मजाले चाहिँ तपाईँको बिउ चाहिँ छरेर भ्याउने प्रविधि रहेछ। अब त्यस्ता प्रविधिमा हामी गएनौँ भने लेबर खर्च बढिरहने, धान रोप्नेदेखि लिएर काट्नेदेखि लिएर विभिन्न चरणमा चाहिँ लेबर खर्च बढिरहने, उत्पादन चाहिँ तपाईँको चाहिँ हाम्रो मूल्य नपाउँदाखेरि चाहिँ किसानहरू चाहिँ यो धानबाट चाहिँ अलिकति चाहिँ पर पर जाने हो कि जस्तो मलाई लाग्छ। यो कुराले गर्दाखेरि पनि अब हामी थोरै प्रविधिमा जानुपर्छ जस्तो लाग्छ। विशेष गरी तल्लो बेलमा, रत्नगरको तल्लो हाइवेभन्दा तल्लो बेलमा चाहिँ हामीले यो चार पाङ्ग्रे धान रोप्ने मेसिनबाट चाहिँ धान रोपाइ भएको छ। यद्यपि त्यो धान रोप्ने मेसिन पनि एकदम हाम्रो चक्लाबन्दी खेती नभएको अवस्थामा चाहिँ साना साना गराहरूमा चाहिँ त्यो धान रोप्ने मेसिनले काम गर्न चाहिँ अलिक असहज भइरहेको अवस्था छ। त्यसलाई पनि हामीले बिस्तारै सुधार्दै धान रोप्ने मेसिन र तपाईँको यो सिधै धानै रोप्ने मेसिनबाट हामीले काम गर्न सक्यौँ भने वास्तवमा तपाईँको खडेरी पर्ने दिनमा पनि हामीले चाहिँ त्यो सिधै धान रोपेर हामीले धानको उत्पादन गर्न सक्छौँ। यदि चाहिँ हाम्रो यो खडेरी लामो समय खडेरी रहने भने हामीले जमाइरहेको बिउ, रोप्न तयारी भएको बिउहरू चाहिँ हाम्रो बुढो हुने अथवा चाहिँ रोपाइ नै नहुने अवस्था पनि हुनसक्छ।
हेलो, यताबाट जाऊ, यताबाट जाऊ, यताबाट।
अहिले चाहिँ हेर्ने हो भने रत्ननगर नगरपालिकाभित्रको चाहिँ अवस्था हेर्ने भने करिब करिब तल्लो बेलमा पनि तपाईँको 30% जति चाहिँ करिब हाराहारीमा धानको चाहिँ रोपाइ चाहिँ भइरहेको अवस्था छ।
यहाँ नसमाऊ है, यहाँ नसमाऊ, यहाँ नसमाऊ,
र गत वर्षको तुलनामा हेर्ने हो भने चाहिँ असार 15 भित्र चाहिँ लगभग 50% भन्दा बढी चाहिँ तपाईँको खेती भइसकेको अवस्था देखिन्थ्यो भने यो वर्ष चाहिँ अलिकति हाम्रो यो पानी समयमा नहुँदा वैशाख र जेठमा धेरै पानी पर्यो, असारमा चाहिँ पानी नपर्दाखेरि चाहिँ अलिकति रोपाइमा गाह्रो भएको छ।
पर्दैन बच्चाहरू त।
यस हिसाबले पनि हाम्रो यो जलवायु मैत्री प्रविधिमा जानुपर्छ भन्ने मैले लागेको छ। र अन्य कुराहरू हाम्रा अतिथिज्यूहरूले थप राख्नु नै हुनेछ। र मलको विषयमा चाहिँ मैले अघि नै भने, अघि हाम्रो सरले पनि, पूर्ववक्ता सरले पनि भन्नुभएको छ, हामी रासायनिक मलमा मात्र आत्मनिर्भर नभएर रासायनिक मलमा मात्र भर नपरेर हाम्रै गाउँघरमा हुने तपाईँको चाहिँ हामीले गाई पालेका छौँ, हामीले भैँसी पालेको छौँ, बाख्रा पालेको छौँ, त्यसबाट उत्पादन हुने गोबर मल, त्यसबाट उत्पादन हुने मलबाट, कुखुराको मलबाट हामीले चाहिँ खेती गर्न सक्यौँ भने चाहिँ यो रासायनिक मलको अभाव चाहिँ सधैँभरि चाहिँ हामीले खेप्नु पर्दैन जस्तो मलाई लाग्छ। थोरै हामी प्राङ्गारिक खेतीमा पनि जानुपर्छ जस्तो लाग्छ। र यस आर्थिक वर्षमा हामीले राष्ट्रिय प्रकृति संरक्षण कोषसँग चाहिँ हामीले एउटा सम्झौता गरेको छौँ। आगामी आर्थिक वर्ष 82-83 को लागि विशेष गरी धान, गहुँ र तोरीको लागि बिउ, मल, विशेष गरी जैविक मल, प्राङ्गारिक मल र जैविक विषादीको चाहिँ उहाँहरूले सपोर्ट गर्नु भनेर हामीलाई 43 लाख रुपियाँ चाहिँ उहाँहरूले आर्थिक सहयोग गर्दै हुनुहुन्छ। यस कार्यक्रममा पनि माधवपुर कृषि सहकारी संस्था लिमिटेडका सम्पूर्ण किसानहरूलाई यो कार्यक्रमबाट चाहिँ लाभान्वित लिनुहुन भन्ने मैले अनुरोध गर्दै थप विषयहरू केही आएको खण्डमा म पुनः उपस्थित हुने बाचासहित यो राष्ट्रिय धान दिवसले सम्पूर्ण किसानको मुहारमा हाँसो र समृद्धि ल्याओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार। जय किसान, जय कृषि। धन्यवाद।
रनपा 15का वडा सदस्य श्री रुकमाया परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी रनपा 15का वडा सदस्य श्री इमप्रसाद पन्तज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज 15 असार कार्यक्रम हुँदै गर्दा हाम्रो छिमेकी अतिरिक्त क्रियाकलाप मध्ये असार 15 कार्यक्रम विशेष नृत्यहरू लिएर आउनु भएको रहेछ। उहाँले चाहिँ यहाँ प्रदर्शन गर्ने तयारीमा हुनुहुन्छ। एकछिन चाहिँ हामीले भाइ बहिनीहरूको कलालाई चाहिँ सम्मान गर्दै उहाँको नृत्यहरू दृश्य अवलोकन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै अहिलेको थोरै समय चाहिँ भाइ बहिनीहरूलाई दिन चाहन्छु।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। पहिले माया मोहनी लगाउने, अहिले भेटो भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेटो भन्दा नि नआउने। मनको साइनो जोडी छौ कोसित, जुनी काट्छु भन्थ्यौ नि मसित। अहिले भेटो भन्दा नि नआउने, पहिले माया मोहनी लगाउने, अहिले भेटो भन्दा नि नआउने।
बोर्डिङ स्कुलका भाइ बहिनीहरू लगायत सम्पूर्ण शिक्षकज्यूहरूमा म अब मन्तव्यकै क्रममा छु। आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन, साथै आफ्ना भनाइहरू राखिदिनु हुन हाम्रो रत्ननगर नगरपालिका कार्यालय प्रमुख प्रशासकीय अधिकृत श्री प्रकाश खनाल सरलाई हार्दिक अनुरोध गर्दछु।
के छ भन्ने सन्दर्भमा मैले बुझे अनुसार यहाँहरूलाई सानो कुरा राख्न चाहन्छु। नेपालमा धान खेती कृषि खेती मध्येको सबैभन्दा ठुलो खेती मानिन्छ। कृषि क्षेत्रले नेपालमा लगभग 25% योगदान गरेको देखिन्छ भने कृषि क्षेत्र अन्तर्गत पनि 20% धान खेतीको मात्रै योगदान रहेको छ। आजभन्दा 10 वर्ष अगाडिको हामीले तथ्याङ्कलाई हेर्ने हो भने धेरैजसो नेपालमा खेतीयोग्य जमिनहरू आकाशे खेती र सिँचाइ कुलो सतह सिँचाइको भरमा चलेको अवस्था थियो भने अहिलेको हालको अवस्था हेर्ने हो भने नेपालमा झन्डै 37% भन्दा बढी क्षेत्रमा सिँचाइ सुविधा उपलब्ध छ। त्यसमध्ये पनि यो रत्ननगर नगरपालिकाको कुरा गर्ने हो भने झन्डै 81% जमिनमा सिँचाइ उपलब्ध छ। यसरी हामीले हेर्दा रत्ननगर नगरपालिका र यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरू भाग्यमानी हुनुहुन्छ, किनभने नेपालको डेटाभन्दा अझै हाम्रो डेटा चाहिँ राम्रो छ। यद्यपि यो धान खेती गर्ने सन्दर्भमा विभिन्न चुनौतीहरू छन्, हाम्रो प्रवीण सरले भनिसक्नु भएको छ। पहिलो चुनौती भनेको हामीले मललाई सही समयमा माग अनुसार उपलब्ध गराउन सकेका छैनौँ। रासायनिक मलको कारखाना नेपालमा अहिलेसम्म चाहिँ नभएको हुनाले हामीले आयातमै भर पर्नु परेको छ र यो आयातलाई पनि चाहिए जतिको परिमाणमा ल्याउन सकिएको छैन र यद्यपि नेपाल सरकारले रासायनिक मलमा अनुदान दिँदै आएको अवस्था चाहिँ छ। यसै गरी रासायनिक मलको अलावा विभिन्न किसिमका आधुनिकीकरणका साधनहरू पनि अहिले धान खेतीमा प्रयोग हुँदै आइरहेका छन् र ती साधनहरूलाई पनि हामीले सक्दो मात्रामा सप्लाई गर्न सकिरहेका छैनौँ। यद्यपि रत्ननगर नगरपालिकाले सकेसम्म कृषक दाजुभाइ दिदीबहिनीहरूको घरमै, गोठमै, खेतमै पुगेर प्राविधिक सेवा उपलब्ध गराउन प्रयास गरिरहेको छ र हाम्रो कृषि शाखा यसै गरी कृषि सेवा केन्द्र, पशु सेवा केन्द्र मार्फत यो सुविधा उपलब्ध हुँदै आएको पनि छ। हाम्रो प्राथमिकतामा सधैँ नीति तथा बजेटमा पनि कृषि महत्त्व नै पाउने गरेको छ। यद्यपि रत्नगर नगरपालिकाको निश्चित सीमाभित्रको बजेटले चाहिए जति बजेट पुग्न सकेको अवस्था भने छैन र हामी कहाँ झन्डै 10% जस्तो चैते धानको खेती पनि गरिन्छ र अब 90% जस्तो यो अहिले बर्खे धानकै खेती गरिन्छ। यसमध्ये पनि यहाँका धेरैजसो खाली ठाउँहरू मलाई लाग्छ खाली छैनन्। कृषक दाजुभाइ दिदीबहिनीहरूले आफ्नो सक्दो मेहनतले कृषि कर्म गरिरहनु भएको छ र कहिलेकाहीँ उत्पादनमा पनि बजारीकरण नपाउने अवस्था पनि छ। यद्यपि पछिल्लो समयमा नेपाल सरकारले धानको समर्थन मूल्य तोकिसकेको अवस्था छ भने समर्थन मूल्य तोकेर पनि धान चाहेको मूल्यमा बिक्री गर्न नसकेको अवस्था पनि छ। त्यसको लागि अब हामीले क्वालिटी मेन्टेन गर्ने अथवा त्यसको ड्राई मेन्टेन गर्न नसकेको अवस्था पनि छ भने केही अन्य चुनौतीहरू, जनशक्तिगत चुनौतीहरू पनि छन्। यद्यपि पछिल्लो समयमा हामीले थोरै जनशक्ति लगाएर झन्डै 4 मेट्रिक टन पर हेक्टरको हिसाबले धान उत्पादन गरिरहेका छौँ। यो हाम्रो खुसीको कुरा हो र धानलाई हामीले खालि कृषि क्षेत्र, कृषि कर्ममा मात्रै जोडेका, सीमित गरेका छैनौँ। धानको सांस्कृतिक महत्त्व पनि छ। यस्तै यो असारे धान, असारे 15मा विभिन्न किसिमको सांस्कृतिक गीत बाजा अथवा नाचगान गरेर पनि यसलाई हामीले मनाउने गरेका छौँ। आर्थिक महत्त्व त छँदैछ, सामाजिक महत्त्व छ, यसै गरी यसमा रोजगारीको महत्त्व पनि छ। कृषि कर्ममा विशेष गरी यो असार साउन को समयमा, जेठ असार साउनको समयमा जनशक्तिको खपत हुने गरेको पनि छ। यस्तो जनशक्ति भनेको अलिकति यो पूर्ण रोजगारी नभएर आंशिक रोजगारी हो, तैपनि रोजगारीको पनि महत्त्व छ। र आगामी दिनमा रत्नगर नगरपालिका यसै गरी यो वडा कार्यालय मार्फत यहाँका किसान दाजुभाइ दिदीबहिनीहरूको हितमा कृषि नीति अथवा धान नीति आउने नै छ र हामीले सकेसम्म अन्य क्षेत्रमा प्रयोग भएका राम्रा कुराहरूलाई यस क्षेत्रमा पनि प्रयोग गर्नको लागि भरपुर मेहनत गर्नेछौँ। र यो कुरा मैले आदरणीय नगर प्रमुख, नगर उपप्रमुख सहित कार्यपालिकामा पनि राख्नेछु। यहाँ फेरि पनि यहाँहरूको आतिथ्यताको लागि धेरै धेरै धन्यवाद सहित आफ्नो भनाइ यही टुङ्गाउँछु। हस्त नमस्कार।
धन्यवाद सरलाई आफ्ना भनाइहरू प्रस्तुत गरेर जानुभएको छ। त्यसै गरी आजको यस कार्यक्रममा यो गरिमामय उपस्थितिमा आफ्ना शुभकामना मन्तव्यसहित भनाइहरू राखिदिनु हुन आजका प्रमुख अतिथिज्यू यसै रत्ननगर 15का वडा प्रमुख आशिक तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अरुणा दिदी, खास गरी माधवपुर कृषि सहकारी संस्थाले 23औं राष्ट्रिय धान दिवसको अवसरमा आयोजना गरेको यो रोपाइँ विशेष कार्यक्रममा अध्यक्षता गर्नुहुने यस संस्थाको अध्यक्षज्यू, यो कार्यक्रममा रहनुहुने रत्न नगरपालिका प्रमुख प्रशासनिक अधिकृतज्यू, लेखा अधिकृत, हाम्रो कृषि अधिकृत, फेरि अधिकृतै अधिकृत भरिएको कार्यक्रम छ आज। दौडमा प्रथम हुन र त्यसपछि रोपाइँमा धान रोपेर प्रथम हुन आतुर हुनुभएका आदरणीय व्यक्तित्वहरू सबैमा नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। यो 22औँमा पनि हामी कार्यक्रममा थियौँ, 21औँमा पनि थियौँ। 22औँको बेलामा अलिक दौडधुपै थियो, 15 नम्बर 3-4 ठाउँमै कार्यक्रम भएको थियो गत साल। 21औँको बेलामा चाहिँ धानको माला लगाइदिएर अलिअलि गाली खाने वातावरण पनि बनाइदिनु भएकै थियो। आज त्यो अवसर चाहिँ आयोजकले राख्नुभएको रहन्छ। खास गरी 21औँमा पनि हामीले जे गुनासो गरिरहेका थियौँ, आज 23औँमा आउँदा पनि त्यही गुनासो गरिरहेका छौँ। त्यसैले यो आए यो नीति भएन, यो विधि भएन, यो बजेट भएन, यो कार्यक्रम भएन, सब कुरा बिर्सेर आज हिलोमा सबजना दौडिनुपर्छ। जसले जित्छ उसले फरुवा बोक्नुपर्छ, अनि जसले धान चाहिँ रोपेर चाहिँ त्यो सबै कुरा हेरेर चाहिँ गर्नुहुन्छ उहाँलाई प्रथम चाहिँ घोषणा गरेर त्यसै रमाइलो गर्नुपर्छ। त्यसैले गर्दा नीतिको कुरा भोलि बसेर छलफल गरौँला, विधिका कुरा बारेमा पनि फेरि हामी बसेर छलफल गरौँला। माधवपुर कृषि सहकारी संस्थाले वर्षमा एकपटक मन नलाई नलाई असार 15 गते यो कार्यक्रम मात्रै गर्ने होइन, नीतिगत छलफल कुनै बेला गर्ने गरेर आज चाहिँ खालि पञ्चेबाजा खोइ भनेर मैले अध्यक्षलाई सोधेको सोधै गरेको दुई फनको आज हाम्रो हाकिम साहबलाई नचाउनुपर्छ भनेको पञ्चेबाजा फेरि आज यसपालि चाहिँ आयोजक साथीहरूले राख्नु भएन सर। हिजो हामीले रत्नगर 15को आर्थिक वर्ष 82-83को खर्चको चाहिँ वा सबै कार्यक्रमहरूको सार्वजनिक सुनवाई आयोजना गरेका थियौँ। झन् यति यति नै मान्छे जति सहभागितामा हामीले हिजो कार्यक्रम सम्पन्न गरेका थियौँ। हाम्रो विष्णु लामिछानेजीले मतलब चियाइ खान्न यो कुरा के हो भनेर प्रश्न पनि गर्दै हुनुहुन्थ्यो हिजो। यो सबै हिसाबले गर्दाखेरिमा प्रश्न राख्ने दिन पनि छ।
प्रश्न राख्ने दिन पनि आउँछ, प्रश्न पनि राख्नुपर्छ, आफ्नो गुनासोको पनि कुरा राख्नुपर्छ। यो पटक चाहिँ रासायनिक मलमा अझ अहिले हाम्रो प्रवीण बन्धुले भन्दै हुनुहुन्थ्यो 33 करोड चाहिँ अर्ब रुपियाँ पैसा यसपटक बढेर जान्छ कि भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो। यो सबै टेन्सन लिने अरू अरू छन्, यो हामीले लिइदिएर पनि हुने रहन्छ। गएको साल हामीले भनेको तपाईँ हाम्रो कानले सुन्ने गरेर मोटर चलेको आवाज सुन्ने गरेर आफ्नो बारीमा बोरिङ नखोज्नुहोस्, तपाईँको खेतमा पानी आयो त्यति भए पुग्छ भन्ने ढङ्गले चाहिँ बस्नुहोस्। नचाहिएको मल घरमा लगेर नथन्काउनुहोस्, चाहिएको मल सबै लैजानुहोस्। त्यो सहकारीमा बसेका समितिका साथीहरूले अरूलाई बाँड्नलाई तपाईँहरू समितिमा बसेको, आफूलाई लानलाई होइन भनेर भनिदिनुहोस् भनेर धेरै पटक भनेको भनेकै छौँ। त्यो भएर अब 10-12 महिना हाम्रो पनि बाँकी छ, धेरै बाँकी छैन। त्यसैले चाहिँ गर्दा हामी रोपाइ नाच्ने गाउने सबै चिज गरेर जहाँ जतिखेर पनि गुनगुन गुनगुन गरेर पनि त्यति रमाइलो पनि हुँदैन। त्यसैले गर्दा मिल्छ भने हाकी साहब एकपटक आज हिलेमा दौडौँ होइन, हाम्रो हाकी साहब कसरी दौडाउनु हुँदो रहेछ सबैजना बसेर हेरौँ। लेखाले कति फाइल हेर्ने, आज लेखालाई चाहिँ यसो दौड हेरेर लगाउने होइन, कृषिका सरहरूलाई पनि अनि फेरि हाम्रो पशु सेवातिरका सबै सरहरूलाई दौडाएर आज माधवपुरी बसेर टक्कै हेरौँ त कर्मचारी कर्मचारी कसरी दौडाउँदो रहेछन्, हामी पनि हेरौँ त हिलो रहेछ कसरी दौडाउँदो रहेछ। यो सबै चिज गरौँ। फेरि हामी जनप्रतिनिधि पनि दौडाउनु पर्छ भने केही छैन, मेयर साहबको फोन नम्बर कन्ठै छ, फोन आएर बोलाउने पनि नाच्ने गाउने पनि गरौँ। यो सबै कुरामा चाहिँ छलफल बस चाहिँ गरौँ। मैले भनेको बजेट राख्ने बेला बजेटको कुरा, कार्यक्रमको बेला कार्यक्रम गरेर कुरा गर्ने कुरा। त्यसले गर्दा आज चाहिँ हाम्रो देवराना काकाहरूले बिहानै तपाईँ हामीले असार 15 रोपाइ गर्नुहुन्छ भनेर शिक्षाका साथीहरूले नगरको गेट खोलिदिइसक्नुभयो। उसमा चाहिँ नगरपालिकाले लगभग कार्तिक मङ्सिरतिर वडा कार्यालयले एक खालको सूचना जारी गर्छ, त्यसमा त्यहाँ तपाईँले निवेदन दिनुभयो भने सम्भवतः यो पटक गएको साल नलिनुभएका मान्छेहरू चाहिँ जो जो कृषक हुनुहुन्थ्यो नगरपालिका निवेदन दिनुभएका सबैलाई यो पटक कृषि अनुदान चाहिँ नगरपालिकाले दिएको। तर हिजो कृषिको अनुदान बारेमा अलिक प्रश्न आउँछ कि भनेको कसैले चासो चिन्तै भएन, कुलो सुलो बाटो साटो यस्तो त मात्रै कुराकानी आएको छ। त्यसैले गर्दा आज हिले दौडमा नाच्नु पर्ने छ, फेरि गाउनु पर्ने छ। यो माधवपुर कृषिको समस्याका बारेमा हाम्रो उपाध्यक्षले भने भने गर्नुभएको छ। यो माधवपुर कृषिको समस्याका बारेमा भोलि नै बसेर चाहिँ छलफल गरौँला, पर्सि फेरि बसेर चाहिँ छलफल गरौँला। आज रोपाइँको दिनमा फेरि चाहिँ यो मानो खाएर के के खाएर चाहिँ भन्ने कुरा छ, दही र चिउरा खाएर हिलो दौडमा चाहिँ राखेर हाम्रो संयोग सरले चाहिँ अघि नै फरुवा उचाल्ने भनेको भने गर्नु भएको छ। उहाँको सबै साथीहरू सहभागितामा जुट्ने गरेर यो कार्यक्रम सम्पन्न गर्नुपर्नेछ। पटक पटक सधैँ यो निरन्तर यो चाहिँ माधवपुर कृषि सहकारी संस्थाले यो खास गरी असारको 15 गते यो धान दिवसको अवसरमा आयोजना गरिरहनु भएको छ। म सिङ्गो टिमप्रति वडा कार्यालयको तर्फबाट विशेष आभार धन्यवाद व्यक्त गर्दै तपाईँहरू सबैलाई असार 15 को चाहिँ शुभकामना व्यक्त गर्दै समस्या आउँछन्, तपाईँ हामीबाटै सिर्जित हुने समस्याहरू तपाईँ हामीबाटै समाधान हुने कुरामा चाहिँ यसरी बुझिदिन विशेष आग्रह अनुरोध गर्दै आफ्नै भनाइ अन्त्य गर्छु। नमस्कार, तपाईँहरू सबैको जय होस्।
अतिथि एवं यसै नगर 15 का अध्यक्षज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू राखेर यहाँबाट बिदा हुनुभएको छ। अब हिले दौडप्रति पट्टिको चाहिँ हाम्रो पुरुष साथीहरूको चाहिँ नाम टिपाउने क्रम जारी नै छ। कोही इच्छुक हुनुहुन्छ भने टिपाउनुहोस् है। ल दिदीहरू दिदीबहिनीहरू पनि रेडी अवस्थामा बसिदिनु हुन र नाम टिपाइदिनु होला। महिलातर्फ पनि हुनुहुन्छ, पुरुषतर्फ पनि हुनुहुन्छ। असारे गीत गाउनु हुने आदरणीय महानुभाव यदि कोही हुनुहुन्छ भने नाम टिपाउनु हुन पनि हार्दिक अनुरोध गर्दछु। नाम भन्नु त। हजुर हजुर, पुरुष साथीहरू अरू कोही हुनुहुन्छ भने नाम टिपाउनु होला है। जम्मा 3 जनाले नाम टिपाउनु भएको छ। दिवस लामिछाने, वासुदेव खनाल र समीर पौडेल। हिले दौड प्रतियोगितामा भाग लिनुहुने आदरणीय व्यक्तित्वहरूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै मूल्याङ्कन समिति पनि चाहियो नि त। समितिमा हाम्रो आजको प्रमुख अतिथिज्यू श्री आशिक तामाङज्यू एवं हाम्रो प्रमुख प्रशासकीय अधिकृत आदरणीय प्रकाश सरलाई मूल्याङ्कनमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोपाई प्रतिस्पर्धामा चाहिँ हाम्रो प्रवीण सरलाई चाहिँ मूल्याङ्कन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर कृषिको हुनुभएको भएर है जानकारी गराउन चाहन्छु। पुरुष हिले दौड, महिला हिले दौड, असारे गीत, खेत रोपाईमा मूल्याङ्कन समितिमा तीनजना हाम्रो सरहरू हुनुहुन्छ। आशिक तामाङज्यू, प्रमुख प्रशासकीय अधिकृत प्रकाश खनाल सर अनि प्रवीण लामा सरलाई चाहिँ मैले उद्घोष गरेँ। उहाँहरूले चाहिँ यो चारवटा विषयमा चाहिँ मूल्याङ्कन गरिदिनु हुनेछ भन्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। नाम उद्घोषण गर्न चाहन्छु। हिले दौड पुरुषतर्फ नाम टिपाउनु भएको छ दिवस लामिछाने, वासुदेव खनाल, समीर पौडेल, शेखबहादुर वाइबा, विष्णुबहादुर नेपाल, हरिलाल डाँगी। त्यसै गरी महिलातर्फ हिले दौड प्रतियोगितामा भाग लिनुहुने मासियो सीमा, रेणुका लामा, सीता भट्टराई, अनु वाइबा, शैलना श्रेष्ठ, कल्पना भट्ट। खेल्नुहुने महिला दिदीबहिनीहरू विष्णुमाया लामिछाने, सीता भट्टराई, कमला रेग्मी, अनु वाइबा, चन्द्रकुमारी पाण्डे। त्यसै गरी असारे गीत गाउनुहुनेमा पुरुषतर्फ मुक्ति प्रसाद लामिछाने एकजना मात्र हुनुभएको छ। महिला दिदीबहिनीहरू एम कुमारी लामिछाने, भगवती पाण्डे र कल्पना भट्ट हुनुहुन्छ। महिला हिले दौडतर्फ एकजना पुनः जोडिनु भएको छ, थपिनु भएको छ, सदिच्छा लामिछाने। दिदीबहिनीहरूलाई पहिला महिला दिदीबहिनीहरूको हिले दौड प्रतियोगिता हुँदैछ। महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले त्यो अगाडिको उतापट्टिको बारीको छेउबाट दौडेर यहाँ आउने मात्र, त्यहाँ बिउहरू केही पनि राखिँदैन। आदरणीय सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मूल्याङ्कन गरिदिनु हुनेछ र नम्बर दिनुहुनेछ। उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुहुनेछ। त्यसकै आधारमा हामी चाहिँ उहाँहरूलाई पुरस्कृत गर्नेछौँ। महिला दिदीबहिनीहरूको
भने हो त्यही भएर
र सदिच्छा लामिछाने।
धेरै हुनुहुन्न, यो पातलो जस्तो छ है, हेर्नु टाँकेर चट्टै काटिदिने दुइटा हाँगा।
अगाडि नजान्नु, अगाडि नजान्नु न।
यो म नलड्दै हुन्थ्यो त्यसमा। यो चाहिँ पातलो मैले भने यसलाई हो कि यही भने हो कि मैले लास्टमा फर्स्ट होइन सेकेन्ड थर्ड होइन। सलिना सलिना हारे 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 हुन्थ्यो त सर, तपाईँले नि हारे हारे। मैले लड्छ भने तर मैले भने यो ल
अगाडि नजान्नु है।
ए ऊ त्यो भन्नु त्यो रातोलाई भने हो कि त्यो रातो भाइलाई मैले ऊ हेर कति आनन्द लौडे, हेर्नु न कति कति रसली लौडे, हेर्नु त कस्तो मासु केही भएन। मैले भनेको यही दुइटा भनेको यतिमा।
मेलो लिँदाखेरि आफ्नो गाउँभरिको मेलो उहाँहरूलाई थाहा हुन्छ नि त। अवस्थामा बस्नु त अनि रेडी, 1 2 3। हारिगाबा
सातवटा हुनु पर्यो।
बिउ अड्कल्ने तरिका।
एउटै लाइन, एउटै ठाडो लाइन एउटा देखिनु पर्यो, तेर्सो एउटा देखिनु पर्यो।
असारे हाम्रो मुक्तिनाथ बाले भन्नुभएको थियो नि, मुक्तिनाथ
सुत्नु भएन।
ल है, अब म असारे गीत पनि गाउँछु। हेर्नुहोस्, हाम्रा गुरुबाहरूले छोरो कस्तो जस्ता तस्तो, छोरो कहाँ जहाँको तहाँ भन्नुहुन्थ्यो असार 15। ल
यता पछाडि
गुलियो कसर हनुमानको ढोका उगारी हेर्दा भयो 15 असार, भयो 15 असार, नपत्याउने किन अब हेरेन भयो 15 असार। ल अब ल नरोप्नु भने मेलो गइरहेछ के। 7 वर्षकी गुमेला अहिलेको वर्ष बिहा गर्ने अरे, 7 वर्षकी गुमेलाई, 7 वर्षकी गुमेला ए बहिनी नानी हेर्न कहिले जाने, 7 वर्षकी गुमेलाई, 7 वर्षको गुमेला हातको बिउ खेतको हिलो चढाइदेऊ भूमेलाई, चढाइदेऊ भूमेलाई। सुन्यो होला नानी हेर्न पनि जानी, चढाइदेऊ भूमेलाई। फुलाउनु केसतिर कोरिन बाटेर उडेको मनको लगाइदिने थनको, कोही छन् कि यसतिर सुनेर बस सकेले। अब दोहोरी गाउन कोही पकाम गुन्द्रुक सादो दाल धोबीले धनी खाना मिठो हो नि, पकाम गुन्द्रुक सादो दाल, पकाम गुन्द्रुक सादो दाल, सानी नानी हेर्न कहिले जाने, पकाम गुन्द्रुक सादो दाल, पकाम गुन्द्रुक सादो दाल, हजुरको भयो बनी बस्ता चाल, मेरो भो जोगी चाल। ल टाइम सकियो है, तपाईँहरूले छोड्नुहोस्, जति रोप्नुभयो छोड्नुहोस्। ल अब चेक गर्ने निर्णायकले निर्णय गर्ने होला नि, हो के गर्ने हो।
है, उहाँहरूको हाम्रो मूल्याङ्कनकर्ताहरूको मूल्याङ्कन अनुसार पहिलो नम्बरमा हाम्रो सीता भट्टराई हुनुभएको छ भने विष्णुमाया लामिछाने तेस्रो स्थान प्राप्त गर्नुभएको छ। सँगै भाग लिनुहुने अरू अन्य साथीहरूलाई पनि हार्दिक बधाई। आज 15 असार विशेष कार्यक्रम, आज दही चिउरा खाने दिन। जो जति आउनु भएको छ खाली मुख नगइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जानु होला है। म कार्यक्रममा प्राविका प्राचार्य श्री हरि खनाल सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले अघि नै उद्घोष गरिसकेँ। यसै रनपा 15 का वडा सदस्य श्री यमप्रसाद पन्तज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ। असारे गीत गाउने भनेर दिदीबहिनीहरूले नाम टिपाउनु भएको छ। अब अगाडि आएर असारे गीत गाइदिनु हुनेछ। दिदीबहिनीहरू ल आमाहरू रेडी अवस्थामा बसिदिनु होला है। हामीले गत वर्ष जस्तै कृषिमा आधारित कार्यक्रम भएको हुनाले 15 असार कार्यक्रममा यहाँ हिले दौड प्रतियोगिता महिलातर्फ पुरुषतर्फ र साथै रोपाई प्रतियोगितामा चाहिँ भाग लिनुहुने र प्रथम, द्वितीय र तृतीय हुने महानुभावहरूलाई कृषि सामग्री अन्तर्गत फरुवा, छाता र स्प्रे ट्याङ्की चाहिँ हामीले पुरस्कारको रूपमा वितरण गर्ने गरेका छौँ। सोही अनुरूप हाम्रो पुरुष हिरे दौडतर्फ प्रथम हुने आदरणीय व्यक्तित्वहरू, त्यसै गरी महिलातर्फ र रोपाईतर्फ महिला दिदीबहिनीहरूलाई हामीले त्यो सामानले चाहिँ उहाँहरूलाई पुरस्कार स्वरूप वितरण गर्ने जमर्को गर्दैछौँ। आजका हाम्रा विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृत प्रकाश सर, त्यस्तै प्रमुख अतिथि, त्यसै गरी दोस्रो स्थान, त्यसै गरी तेस्रो पुरस्कार लिन सफल हुन्छ सदिच्छा लामिछाने बहिनीलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, गरिदिनु हुन व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै आगामी दिनका कार्यक्रम, त्यसै गरी तेस्रो स्थान खेत रोपाई कार्यक्रममा प्रथम स्थान हासिल गर्नुहुने आदरणीय दिदी चन्द्रकुमारी पाण्डेज्यूलाई आफ्नो प्रथम पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। प्रथम पटक सफल हुनुभएको छ, हार्दिक अनुरोध गर्दछु। साथै तालीले स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। ओसिमा म्याम, आदरणीय रेणुका लामा म्यामलाई पनि मायाको चिन्ह स्वरूप प्रमुख अतिथिज्यूलाई, विशिष्ट अतिथिज्यूलाई छाता वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आगामी वर्ष पनि यदि यहाँहरूले रत्नगर नगरपालिकाले हाम्रो लागि केही रकम छुट्याइदिएको र त्यसबाट हामीले कार्यक्रम गर्न पाएका छौँ। यसै गरी आगामी दिनमा पनि यहाँहरूको सहयोगले हामी पुनः यस्ता कार्यक्रमहरू गर्ने यदि पाइयो भने हामी गर्न चाहन्छौँ र गर्नेछौँ, निरन्तरता दिनेछौँ भन्दै यहाँ उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आउनुहुने, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुने यो गरिमामय उपस्थितिको लागि यहाँहरू सम्पूर्ण म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रम लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। विधिवत रूपमा चाहिँ हाम्रो कार्यक्रमलाई समापन गर्दै आफ्ना विचारहरू, भावनाहरू, आफ्ना कुराहरू राख्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुन र म कार्यक्रम सञ्चालिका यो कार्यक्रम गर्ने सिलसिलामा यहाँहरूमा मान मर्यादामा कुनै तलमाथि भएको छ भने पनि म अन्जान सम्झेर तपाईँहरूकै दिदी, तपाईँकै बहिनी, तपाईँकै छोरी चेली यहाँहरूले चाहिँ मलाई माफ गरिदिनु हुनेछ भन्दै म कार्यक्रम सञ्चालिका यसै माधवपुर सहकारी संस्था लीगको कोषाध्यक्ष जानी नजानी चलाएको यो कार्यक्रम तपाईँहरूले चाहिँ राम्रै मानिदिनु हुनेछ भन्दै मबाट केही गल्ती भएको छ भने क्षमायाचना गर्दै म कार्यक्रम सञ्चालिका पनि यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार सम्पूर्णमा, जय कृषि सहकारी।
ज्यू र कृषि शाखाका प्रमुख प्रवीण लामाज्यू, वडाका सम्पूर्ण वडा सदस्यज्यूहरू र अन्य सम्पूर्ण कर्मचारी, हाम्रा पालिकाका कर्मचारी सरहरू, कार्यक्रम सफल बनाउनु निमित्त आइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार भन्दै मेरो नमस्कार भन्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण हामी यो धान दिवस किन मनाइरहेका छौँ भन्ने कुराहरू अगाडिका हाम्रा वक्ताहरूले चाहिँ प्रश्न गरिसकेका छौँ। हामी यो धान दिवस 2062 सालदेखि असार 15 धान दिवस विधिवत रूपमा राज्यले घोषणा गरेर कार्यक्रम सञ्चालन गर्दै आएको छ। तसर्थ यस सहकारी संस्थाको जन्म 2069 सालदेखि जन्म भएको वर्षदेखि नै हामीले यो निरन्तर यो कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसो गर्नुको तात्पर्य मुठी मुनि माना रोपेर मुरी फलाउने भनेर यो कार्यक्रमलाई जीवित राखौँ। यो कार्यक्रम भनेको हाम्रो नितान्त हाम्रो चाहिन्छ। किसानले चाहिँ यो मनाउन पर्छ, गर्नुपर्छ। किसानको चाहिँ यो कृषिको चाहिँ सबैभन्दा उत्कृष्ट दिन हो आज भनेर हामीले यसलाई चाहिँ निरन्तरता दिइरहेका छौँ। यो चाहिँ हामी जन्म हाम्रो चाहिँ स्थापना वर्षदेखि नै हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ र यसलाई चाहिँ अझ सुदृढ, अझ चाहिँ भव्य रूपमा, सभ्य रूपमा आगामी दिनहरूमा गर्दै जाने प्रण पनि गर्न चाहन्छु। र हामी धेरै कुराहरू साथीहरूले गरिसक्नु भएको छ। हामी धेरै कुराहरूमा पछाडि छौँ, विभिन्न प्रविधिहरू पछाडि छौँ। प्रविधिमा जबसम्म हामी पछाडि छौँ, हामी प्रविधिमा पछाडि भएपछि हामीले उत्पादनमा हामी जोड दिन सक्दैनौँ। उत्पादन हाम्रो चाहिँ कमजोर हुन्छ। उत्पादन कमजोर हुनेपछि हाम्रो चाहिँ लगानी लागत खर्च बढ्छ, जसको कारणले कृषिमा अहिले मान्छे पलायन भइरहेको छ। कृषिमा पलायन हुनुको अर्थ नै जुन कृषिमा हामी आबद्ध हुँदै गर्दा म आफै नै कृषिमा एकदमै लागि परेर गर्नुपर्छ, यही नै हो हाम्रो नेपालको चाहिँ प्रथम आय स्रोतको बाटो भनेर म लागि परेर गर्दा पनि म अहिले चाहिँ ब्रेक भएर बसेको छु। मैले कृषिमा अगाडि जान सक् किन कारण के भन्दा अहिले भर्खरै हाम्रो हाकिम सरले भन्नुभयो कृषिमा मूल्य तोकिदिएको छ अहिले सरकारले धानको मूल्य, तर त्यो धानको मूल्य तोकेर हुँदैन। धानको मूल्य तोकेर किन्नेले किन्दैन भने हामीले तोकेर अर्थ आउँदैन। हामीले जति भन्दै हुन्छ, मैले जति भन्दै हुन्छ, तर किन्नेले किन्न पर्यो। तर यो किन्ने वातावरण क्रिएट गर्न सक्यो भने, यो सरकारले यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने, यसलाई चाहिँ राज्यले चाहिँ कुनै पनि संस्था मार्फत खरिद गर्ने एउटा प्रक्रियामा ल्याउन सक्यो भने, यतिमा किन्नै पर्ने, त्यसपछि बल्ल सेकेन्ड थर्ड पर्सनलाई बेच्ने एउटा सिस्टम बनाउन सक्यो भने किसानले चाहिँ एउटा राहत पाउनेछ। हामीले त्यो मूल्य तोकेर मात्रै यो एकछिनको पपुलरिटी हो, त्यो पपुलरिटी हुँदैन मात्रै हुँदैन। यो मूल्य तोकेर काम लाग्दैन। मूल्य तोक्नुभन्दा पनि मूल्यलाई चाहिँ कायम राख्न लागि कुनै पनि सहकारी मार्फत, कुनै पनि राज्यको कुनै पनि अङ्ग मार्फत यसलाई चाहिँ खरिद गर्ने र कलेक्सन गर्ने, त्यसलाई चाहिँ गोदाम राख्ने, त्यसलाई चाहिँ फेरि अब आवश्यकता अनुसार विदेश बेच्न पर्ने हो कि यहीँको चाहिँ उपभोक्तालाई बेच्नु पर्ने हो, कसरी बेच्न पर्ने र खरिद कतिमा गर्ने र कतिमा बेच्ने भन्ने कुराहरूको चाहिँ एकदमै त्यसमा रेट राख्न सक्यो भने हरेक कुरामा, यसो धानको मात्रै नभइकन हरेक कुरामा यो हुनैपर्छ। फलफुलदेखि लिएर तरकारीदेखि लिएर सबै कुरामा यो जबसम्म यो हुँदैन नेपालमा कृषि माथि आउनेवाला छैन, कृषिमा कसैले हात हाल्नेवाला छैन। कृषिबाट पलायन हुँदैछन्। कृषिमा किन लगानी गर्नुभन्दा बढी खर्च हुन्छ भनेपछि मान्छेले किन गर्ने, गर्दैन। त्यही भएर अब हामीले प्रविधियुक्त उत्पादनमा लाग्न पर्यो। हामीले चाहिँ कसरी हुन्छ, हामीले यहाँ प्रविधिलाई चाहिँ अगाडि ल्याउन पर्यो र सरकारले पनि यसैलाई बढी प्राथमिकता दिन पर्यो, पालिकाले पनि यसैले प्राथमिकता दिन पर्यो। हामी अनुदान भन्दा पनि व्यक्तिगत रूपमा हात हातमा पैसा भन्दा पनि त्यसरी चाहिँ यो उत्पादन क्षेत्रगत रूपमा, जस्तै अघि धानको रोप्ने कुरा आयो, त्यो क्षेत्रगत रूपमा धान रोप्ने मिसिन यही क्षेत्रमा एउटा चाहिँ मिसिन भइयो भने त्यो मिसिनबाट सबैले लाभ लिन पाओस्, त्यस्तो किसिमको कार्यक्रमहरू आयो भने बल्ल कृषि यो हाम्रो चाहिँ किसानले पनि राहत पाउँछ। र त्यो चाहिँ एउटा कुनै पनि सहकारी मार्फत, कुनै पनि संस्था मार्फत, न त कुनै वडा मार्फत, पालिका मार्फत योलाई सञ्चालन गर्न सक्ने एउटा व्यवस्था गर्नतिर चाहिँ हाम्रो पालिकाले पनि गर्नुपर्छ र गर्नुपर्ने छ र राज्यले पनि यो माथिबाट पनि गर्नुपर्ने छ। यो कुराहरू चाहिँ नभएसम्म हामी कृषिमा अगाडि प्रविधियुक्त कृषिमा हामी नगइकन हामी कृषिमा पछाडि नै छौँ, अगाडि जान सक्दैनौँ भन्दै धेरै कुराहरू गर्न चाहन्न। म सम्पूर्ण उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई पुनः धन्यवाद दिन चाहन्छु। तपाईँहरू आइदिनु भयो, हाम्रो कार्यक्रम सफल बनाइदिनु भयो। तपाईँहरूकै साथ र सहयोगले नै आज हामी यहाँ उभिन सकेका छौँ। सदैव तपाईँको साथ र सहयोगको अपेक्षा गर्दै मेरो यो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।